अनि हेलो, नमस्ते, welcome back to my another episode of my vlog है। हजुर सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। So this is after the election day है। अनि हाम्रो रिजल्ट हिजो आइसकेको छ, हजुरहरूलाई पनि थाहा छ होला होइन। यसपालि त बवाल क्या, अनएक्सपेक्टेड होइन, सोचेको थियो तर जित्छ भन्ने, तर अर्कै एउटा खत्रै मोडले जित्यो कि पत्ता साफ कसलाई पनि बाँकी नराखेर चाहिँ हाम्रो घन्टी देशभरि मजाले बज्यो, सबैले सुन्ने गरेर बज्यो। अब घन्टी त बज्यो, पार्टीले पनि घन्टी बजायो होइन, तर अब घन्टीले अब देशमा कतिको काम गर्ने घन्टी बजाउँछ होइन, एउटा डेभलपमेन्ट ल्याउँछ भन्नेको कुरा हो। आशा छ अब धेरै दियो नि त होइन, धेरै दियो नयाँ पार्टी, नयाँ पार्टीले दिँदा कस्तो के हुन्छ भनेर हिजो हामीले हेऱ्यौँ, त्यसको परिणामले रिजल्ट पनि आयो है। सो अनि अहिले बिहान चाहिँ म कहाँ जान्ला भन्दाखेरि चाहिँ थानकोटको एउटा हेभेन डाँडा भनेर चाहिँ यस्तो बबाल त्यो रिलतिर हेरेको थिएँ क्या, सर्ट्सतिर रिलतिर हेरेको थिएँ, यस्तो दामी लाग्यो है। सो आज चाहिँ त्यहीँ जान्ला, एकछिन कुर्छु, दाइ आएपछि भेट्छु अनि। सो गाइज, हामी चाहिँ यहाँ ब्लु बर्डमा, यो ब्लु बर्ड दाइहरूको पहिला खतरै जक्सन हो नि, यो चिया खाने जक्सन। अनि चाहिँ हामी चाहिँ बिहानै उठेर त्यहाँ पसल पनि खोलेर हुन्छ। अब यहाँ ब्लु बर्डमा चिया खान्छौँ, हल्का ज्यान तताउँछौँ होइन, त्यसपछि अनि के के हुन्छ हेर्दै जानु होला। आज चाहिँ हामी तातो चिया खाएर चाहिँ अब यसो चिया खाएर चाहिँ ज्यान तताउनु पऱ्यो। जान्ला ठाउँको चाहिँ लोकेसन थाहा छैन, लोकेसन हेर्नुपर्छ एक्ज्याक्टली कहाँ छैन। मैले पनि त्यो इन्स्टाग्राममा हेरेँ, साथी आउँदैछ, अनि साथी आएपछि अब let's go गर्नुपर्छ, छिटो फर्किनु पनि पर्नेछ। सो एक्सपेक्ट त्यो इन्स्टाग्रामतिर अनि फेसबुकतिर हेरेको रिल चट्ट हुन्छ नि, ड्रोन उडाएको होइन, त्यो कस्तो छ के छ त्यहीँ गएर थाहा हुन्छ। त्यो पनि आइसकेको छ है। अहिले यहाँ बस्दा जस्तो कुर्दा गर्दा 6 बजिसक्यो, आइसक्यो। हिरो हुन्छ गयो। Good morning. Good morning. ल तपाईँ कसको यसकोमा बस्ने कि मेरोमा बस्ने? ए बस्नु नि ल। ल त्यो अब हामी निस्किनु ढिला भइसक्यो, अब उतै गएर मिल्दो भिडियो बनाउँछौँ, भिडियो बनायो भने त्यो उतै। गाइज, हामी चाहिँ अहिले कलङ्की अलि वरै छौँ है। अनि अब लोकेसन त मलाई चाहिँ कहाँ लागिरहेको छ भने त्यो कलङ्कीबाट सिधै माथितिर जान्छ, अनि एउटा स्कुल आएपछि यता लाग्छ नि त, त्यो स्कुल लागिरहेको छ। मैले पनि लोकेसन हेर्नु बिर्सेछु। यतैबाट हो? यतैबाट भन्दै थियो, त्यो डेभ स्कुलबाट यस्तो भित्र। म फेरि लोकेसन हेर्नै बिर्सेछु भने यस्तो एक्साइटेड नि त हौ, अब हिँड्यौँ भनेर हिँडेको छैन। अनि यताबाट हो ल, हामी यताबाट जाने। गाइज, यो लोकेसन विदाउट लोकेसन तपाईँहरू घुम्नुभयो भने चाहिँ हामी जस्तो हालत हुन्छ क्या। कस्तो हालत भयो भन्दाखेरि होइन, अघिदेखिबाट घुमेको घुमेको छु, त्यो ठाउँ कहाँ हो, अब गुगल म्याप हेरिरहेको छु, गुगल म्याप अब हेर्दा हेर्दा उहाँ माथि पुगिसकेको थिएँ। अब केटाहरू कहाँ पुग्यो पुग्यो, अब कस्तो म त कलङ्कीबाट माथि जाने भनेर सोचिरहेको थिएँ, के थाहा अब यस्तो हुन्छ भनेर त। अब कल गर्नुपर्छ केटाहरूलाई, अब होइन निस्किँदा निस्क्यो, त्यहीँ देखिरहेको थियो अघिसम्म, फर्किँदाखेरि छैन, केटाहरू गायब। यो हेभेन डाँडा भन्ने चाहिँ यसो इन्स्टातिर हेरेर होइन, रिसर्च नगरी आएको भने चाहिँ पुरै त्यो रिसर्च अनि ब्याकअप नलिकन आउनुभयो भने चाहिँ हाम्रो जस्तो हालत हुन्छ। आउने अनि बाटो कहाँ हो कहाँ हो भन्ने होइन, एकतिर गयो ए होइन रहेछ भन्ने, फेरि एकतिर जाने ए होइन रहेछ भन्ने, अब यस्तो गर्दै बस्ने हो यहाँ। अनि टेन्सनै परिसक्यो हेर्न, दाइ पनि खतरा हेरिरहनु भएको छ है। हामी चाहिँ भर्खर मूत्र विसर्जन गरेर आएको, अब बाटो नदेखेर चाहिँ सोध्दै सोध्दै आयो। अनि जस ठिकै रहेछ बाटो है। अनि हेर्नु न, आज फेरि घाम त लागेकै छैन, अनि यहाँबाट खतरा भ्यू देखिरहेछ। अहिले हामी जान चाहिँ स्विजरल्यान्ड पार्क, अनि त्यसपछि चाहिँ बबाल। आज घाम लागेर नि राम्रो देखिँदैन है भ्यू, के हेर्नु ल, क्या धुम्म खालेछ क्या। यस्तै हो, अब राम्रो यस्तो चलाउनु पऱ्यो। अब यार झ्याउ लागिसक्यो मलाई त, कहिले कहाँ सोधेछ कहिले फर्किदिएछ, ड्याङ लागिसक्यो। अब let's see, यहाँ खतरा डाँडा रहेछ, के हुन्छ।
हेलो।
कसरी बनाएको?
हेलो भाइ, ठाडो ठाडो तेर्सो।
कस्तो तेर्सो?
तेस्रो भरे।
खै यता हेरौँ न। ल हो, त्यसरी नै भन्नु ल। सो हामी चाहिँ अहिले स्विजरल्यान्ड पार्क होइन, हामी चाहिँ अहिले हेभेन डाँडा जाँदैछौँ। अनि यो रहेको छ बाटो है। अनि मेरो क्लास, मेरो यहाँ चाहिँ कस्तो बवाल बवाल ठाउँ क्या हुन्छ नि त्यो पुरै भाइ। यो साइडको भ्यू जीवन दाइ। क्यामेरा तेर्सो तेर्सो गरेछ।
बवाल।
यस्तो बवाल ठाउँ ल। नाङ्गो जाउँ जाउँ। आज घाम चाहिँ बल्ल बल्ल लजै लजै
लाग्ला लाग्ला आएको छ।
अनि यहाँ मुखमा देखाउनु न अघि जसरी। अनि तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ आउनुहोस् होइन, यदि हाइकिङ आउनु हुनुहुन्छ भने चाहिँ होइन एकदमै बेस्ट ठाउँ हो राइडिङको लागि नि। अघि बाटो देखाउन पाएन, यस्तो दामी दामी थियो। अनि यो हामीलाई गाइड गर्ने सर चाहिँ उहाँ समीर सर अगाडि हिँड्दै हुनुहुन्छ है। उहाँले क्यामेरा कसरी देखाइरहनु भएको छ, बाटो देखाउनु न बाटो जीवन सर, बाटो हो भने ल। तल हो ल, तल अरे है। अब डाँडा चढ्नु पर्ने ठाउँमा अब तलतिरै झरेछौँ। औ ल ल ल, आमामामामामा, आमामामामामामामा। ओहो, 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 ब्रेक लागेन ब्रेक लागेन भने ल।
त्यो होला त डाँडा।
होला कि हेभेन डाँडा त।
त्यो डाँडा जस्तो छ है, हामी चाहिँ आइपुग्दा पुग्यो जस्तो लाग्यो अहिले आएर चाहिँ। गोर्खाली खाजाहरूलाई पनि यहाँ गोर्खाली खाजा पनि रहेछ। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ चाहिँ राम्रो राम्रो ठाउँ पन्ध्रको।
के खर्च गरिरहनु?
हँ?
पेट्रोल के खर्च गरिरहनु भने?
होइन?
ए ल।
अहिले आज ठन्डी ठन्डी हो है, सर्ट मात्रै लगाएर आएको, हिरो बनेर सर्ट लगाएर आएको, तर यहाँ जिरो लेभलको आयो होला चिसो।
तर हेभेन डाँडा चाहिँ बवाल हो क्या। हेभेन डाँडा भने हेभेन डाँडै रहेछ है। हेभेन डाँडा त म त माथिबाट तल चढ्नुपर्छ होला भनेको, तर तलबाट के अरे तलबाट माथि चढ्नुपर्छ होला भनेको, तर माथिबाट तल झर्दैछौँ हामी।
हेभेन डाँडा रिसोर्ट रेन्ट तल झर्नुभन्दा चाहिँ हेभेन डाँडाको चाहिँ
त्यो बवाल एयरप्लेन, एयरप्लेन, ए जीवन दाइ एयरप्लेन देखाउनु भने एयरप्लेन माथि माथि।
कति मुनिबाट आएको हो एरोप्लेन पनि।
तेज हानिदिउँ न यार। बा बा बा, oh my God, look at the view guys.
तल यो गरिदिउँ त। बाइकको त्यहाँ राख्नु जा
हेभेन डाँडा आइपुग्यौ हामी।
गइरहनु भएको साथीहरूले है। यहाँ चाहिँ पुरै
यो त अति भयो यार त।
बिजोक पारा भइहाल्यो नि त, बिजोक पारा नजाने जाउँ न। कुदो कुदो आइ टाउको पनि ठोकिसक्यो।
अब
ए त्यो बन्द गर्दै।
स्कुटी खटारे हुन ल्याइसक्यो होइन?
जो हाम्रो भ्रमण चाहिँ सकिसकेको छ होइन। अनि आमामा कस्तो मजा आउने है।
है।
फोटोसोटो खिच्यो। अनि हाम्रो घोडाहरू चाहिँ त्यहाँ अगाडि छ, यसको पनि सिनेमेटिक लिन्छौँ।
यस्तो गर्नुपर्ने रहेछ।
अनि
अर्को अब सन्दीपलाई पनि बोलाउनु पर्छ।
नेक्स्ट टाइम भयो भने, भएन भने अब यसो राइट साइड भनौँ न, अब यस्तो मिलिहाल्छ। अब आफ्नो भइदिए चाहिँ अब जतिखेर जहाँ पनि ल केटाहरू भनेर होइन मुस्ताङै गइन्थ्यो होला होइन। अब दाइ दिदीको चलाएपछि अब हल्का अब उहाँहरूलाई नि यसो अब काम परेर हुन्छ भन्ने बेला पाइन्न नि त, सो त्यही हो। अनि देखिहाल्नु होला तपाईँले हेभेन डाँडा देखिहाल्नु होला है। अनि सिनेमेटिकहरू पनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र हामीले फोटो भिडियोहरू चाहिँ एकदमै दामी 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 नै खिचेर हालेका छौँ। अनि त्यसको लागि चाहिँ हाम्रो इन्स्टाग्राम अकाउन्ट अनि फेसबुक अकाउन्ट सब तिनैजनाको फलो गरिदिनु ल। एक फलो भए नि हुन्छ, धेरै चाहिँदैन हामीलाई, एक फलो भए नि हुन्छ ल, होइन। गाइज हाम्रो सिनेमेटिकहरू हेरिहाल्नु होला तपाईँले है। जीवन सरलाई उहाँ सिनेमेटिक खिच्न लगाएको यति टाइम लगाइदियो होइन, खालि भुइँमा हानिदिने कि भुइँ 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 हेरिदिने कि। Jeevan sir, Jeevan sir, how you feeling? आज घाम पनि लागेछ बल्ल 2 घन्टा एकदमै लजाएर होला, एकदमै लाज लागेर होला, मुख देखाउन नि गाह्रो भएर चाहिँ घामको चाहिँ बल्ल मुख हेर्न पाइयो भनौँ न है। के अरे?
बल्ल घामको मुख देख्यो, सूर्यको मुख देखिँदैछ किनकि
स्पेसल सुकुटी खानालाई चाहिँ यहाँ स्टे गर्दैछौँ। अनि चिया सिया पनि खानु पऱ्यो, बिहानदेखि केही खाएको छैन, केही नखाइकन। सुकुटी हेरौँ कस्तो मिठो बन्छ कि बन्दैन। अनि त्यहाँ तुवालो लगाएर हो के तर है, तुवालो भन्छ के भन्छ यसलाई? तुवालै भन्छ है। तुवालो लगाएर भ्यू पनि राम्रो आएको छैन क्या, खास छैन। अब यस्तो बवाल आउँथ्यो है यस्तै। अब हेलमेट खोल्नु, हेलमेट भन्दा अगाडि त चस्मै खोल्नु पर्छ। मेरो एकचोटि यसरी नै एउटा चस्मा भाँचिएछ कि, त्यो मतलब हेलमेट लगाएर खोल्दाखेरि पुरै भाँचियो। सो let's see, यहाँनिर चाहिँ फेरि टन्नै रहेछ है होटेल क्या है, होमस्टे टाइपको होटेलहरू। अनि कुनै कुनै त यसरी बन्दै पनि छ कि, हेर्नु नि त, यहीँ छ, यहीँ छ, यहीँ छ, बबाल। अनि प्लेन चाहिँ यहाँबाट कस्तो क्लोज देखिन्छ है। कता पुग्यो प्लेन देखिरहनु भएको छ कि छैन थाहा छैन। अनि प्लेन चाहिँ उड्या उडै गर्दो रहेछ कि। सो अहिले हामी जाने भने चाहिँ खै कता कताबाट हो थाहा नै छैन। यस्तो भ्यूहरू चाहिँ यत्तिको राम्रो छ है। ल अब खाजा आउँछ, खाजा खान्छौँ अनि निस्किन्छौँ आज हामी। यस्तै हो हाम्रो टुर, यस्तै यस्तै भइरहेछ, बवाल भइरहेछ। त सिनेमेटिक चाहिँ खतरा भइरहेछ जस्तो लाग्यो। मैले एक्सपेक्ट गरेर जसरी हामी दाइले खिचिदिनु भएको चाहिँ यस्तो बवाल हुन्थ्यो, यस्तो बवाल हुन्थ्यो, त्यो भएन। तर केही छैन, अब let's see, अब पछि मिलाएर गर्नुपर्छ त्यो।
भ्लग हेरेको छु नि त मैले।
यो सुकुटी पनि खाइयो, एकदमै मिठो थियो है। अब निस्किन्छ हामी, छिट्टै घर जानुपर्ने छ, ऱ्याक्स हुन्छ, हेलमेट लाउनु पऱ्यो है। अझै पनि पहेँलै लागिरहेको छ, हेर्नु न, यस्तो घाम लाग्यो यस्तो बवाल देखिन्थ्यो, छैन क्या। आज हामीलाई नहेरे भने जस्तो छ। अहिले फर्किने बाटो हामी यही होइन है, ए यताबाट फर्किने रे अब हामी है। यसो अब छिटै फर्किनु पर्नेछ।
बाटो बिर्स्यो हामी।
एकचोटि गएको पार्टी बिर्सियो भने त साइको हुने हो।
तर म बिर्सिन चाहिँ बिर्सिन्न, तर जीवन दाइ र म एकचोटि जाँदाखेरि बिर्सेँ भने जीवन दाइले कहाँ निस्किगयो भन्छ।
बिर्स्यो होइन, त्यो त बाटो भएर अर्को बाटो जाने भनेर गयो खास। त्यो बिर्सेको भनेर त्यो त अर्कै बाटो जाने भनेर गयो, तर खास उ गरेर मेरो पनि दिमागले काम गरेको थिएन, साखु पुगेको छ त्यो चाहिँ। अब त्यो बेला चाहिँ
ए मैले त उ लाउनै बिर्सेछु नि है।
के लाउनु बिर्सेस् भन्दा भाइ टोपी। हाम्रो भाइले चाहिँ यहाँ टोपी लाउनु बिर्सेको छ होइन, फेरि अब हेलमेट लगायो, फेरि पनि टोपी लगायो, फेरि पनि हेलमेट लगायो।
र यहाँ चाहिँ अब सुकुटी सुकुटी खाजा खानु भयो भने चाहिँ अब हाम्रो गाउँघरतिर भन्दा चाहिँ अलिक सस्तो नि, सस्तो नि, मिठो नि, अर्ग्यानिक पनि हुँदो रहेछ, आउनु होला है। सुकुटी घरको नाम चाहिँ बिर्सेँ मैले, के के
अहिले त्यहाँ तल पढ्नुपर्छ, तल पढ्नुपर्छ।
खाने ठाउँको नाम चाहिँ अब साहसी पेला, ए खाजा घर नामै रहेनछ भने त यहाँ रहेछ एसबी सुकुटी सेन्टर।
सेन्टर रहेछ नि त, एसबी सुकुटी सेन्टर,
सो यता घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यहाँको सुकुटी चाहिँ ट्राई गर्नु होला है। अनि हामीलाई चाहिँ मिठै लाग्यो क्या यहाँ छ।
इन्द्रा गाउँ रहेछ यो चाहिँ होइन।
अनि
इन्द्रा गाउँमा चाहिँ आएर यसो सुकुटी खाइदिनु होला, अब यहाँ पस्दिनु होला।
दामी यस्तो राम्री राम्री नानीहरू छ। हेलो भनिदेऊ, तिमीहरूको नाम के हो यहाँ आऊ, तिमीहरूको नाम के हो यहाँ आऊ भन।
हेलो।
अन्त पायो होला साथीले।
तिम्रो नाम के हो?
रन्जिला।
सन्जिला।
सन्जिला के हो?
अनि किन लजाएर बोलेको तिमी?
एन्जेला के हो नि?
क्यामेरा हेर न।
उषा तामाङ। कतिमा पढ्छौ?
दुवैजना तामाङ हो।
तिमी नि वानमा हो?
होइन, म 3 हो।
कति वर्षको हो?
What is your name?
My name is Isha Tamang.
Where are you from? What is your school name?
My school name is Thakur Secondary.
के तिमी त कस्तो लजा भने ओ कस्तो लजाइदिए। अनि तिमीहरू कति कतिमा पढ्छौ रे?
1 3।
अनि बालेन भन्ने चिन्छ तिमीहरूले?
चिन्छ।
को हो? आमा हेर्नु भने नि गाउँ गाउँको ए बच्चा बच्चादेखि बुढा पाखादेखि
अब हुनेवाला प्रधानमन्त्री।
उहाँलाई अब के अरे के भन्छ अरे बधाई, कङ्ग्रेचुलेसन दिनु पर्यो नि त,
बधाई, कङ्ग्रेचुलेसन दिनुपर्छ, शुभकामना दिनु पर्यो, बधाई दिनु।
Congratulation Balen sir for upcoming prime minister भनिदेऊ त इङ्ग्लिसमा, भनिदेऊ त छिटो ल, नलजाइकन छिटो।
Congratulations Balen
sir for becoming
upcoming
prime minister of Nepal.
Prime Minister of Nepal.
Jay Balen, जय घन्टी।
Jay Balen, जय घन्टी।
ल यस्तो जाने मजा रमाइलो मजा गरियो है भाइ बहिनीहरूसँग, भाइ बहिनी होइन बहिनीहरूसँग सब हामी निस्किन्छ। यो राखिदिनु न त। गाइज यहाँसम्म तपाईँहरूले भिडियो हेरिहाल्नु होला है। अनि जे होस् एक्सपेक्टेड अनुसारको बजेट अनुसारको हामीले चाहिँ घुमघाम गरिहाल्यो। अनि होप हजुरहरूलाई पनि मन पऱ्यो होला। अब यस्तै भिडियो ल्याउँदै गर्छु है। अनि अलिकति बिजी लाइफ छ, अनि बिजी लाइफलाई म्यानेज गर्दै भिडियोहरू हाल्दै गर्छु। अनि कमेन्ट गर्नु होला होइन, कमेन्ट त कहिले पनि आउँदैन मेरोमा। लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला होइन, जे जे हुन्छ मेरो भिडियोमा गरिदिनु होला, माया देखाइदिनु होला। र यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई 10जनाले हेरे पनि 5जनाले हेरे पनि धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।